केही अघिदेखि जटिल रोगले ग्रसित श्रिविक गुरूङको हिजो निधन भयो। सोनादा पच्याङ निवासी तिनको उपचारको निम्ति एकाधिक सङ्घ संस्था, सङ्गठन तथा व्यक्ति विशेषले सहयोग गर्दै आइरहेका थिए। यसै सन्दर्भमा पोख्रेबुङको एउटा सशक्त गैर सरकारी संस्था पोख्रेबुङ एकता परिवारले पनि डोनेसन ड्राइभ आयोजना गरेर थप उपचारको निम्ति प्रयास गरिरहेको थियो। श्रिविकको निधनमा स्तब्ध बनेको एकता परिवार श्रद्धाञ्जली अर्पण गर्न सोनादा पुगेको थियो, जहाँ तिनीहरूले शोकसभा सम्पन्न गरेका छन्।
नमस्कार। र आज 24/1/2025 आज शुक्रबारको दिन आज हामी एकदम दुखित छौँ। हामी पोख्रेबुङ एकता परिवार एनजिओ र आज हामी दुखी केमा छौँ भन्दाखेरि चाहिँ हामी आज श्रिविक गुरुङ नानीलाई आज हामीले बचाउनुको लागि धेरै जग्गा हामीले क्याम्पहरू राखेर नानीलाई सहयोग गर्ने हामी मात्र नभएर सम्पूर्ण हाम्रो भारतभरि छरेर बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हजुर सबैले सहयोग गर्दा गर्दा पनि आज हाम्रो श्रिविक नानीलाई हामीले बचाउन सकेनौँ है। भगवानको प्यारो हुनुभयो आज उहाँ र उहाँ आज एक वर्ष पुग्दा पुग्दा नै उहाँले आफ्नो आमा पनि राम्रो भन्नु नपाई आज उहाँ भगवानको प्यारो हुनुभयो र भगवान पनि कति निष्ठुरी र अब त्यस्तो नहोस् भन्दा भन्दा आज त्यस्तो हुन पुग्यो। र हामी जति पनि हामीलाई डोनेसन गरेर सघाउनु भएका हाम्रो पोख्रेबुङ क्षेत्रवासीका सबैलाई हामी एकमुष्टमा लिएर आज हामी नानीको शोक प्रकट गर्दछौँ। र आज हामीले यहाँ मात्रै हामी एनजिओले मात्रै हामीले नानीको शोक प्रकट गरेका छैनौँ। आज हामीले तपाईँहरूले देखिरहनु भएछ आज फेसबुक मार्फतमा पनि नानीको नाममा शोक प्रकटहरू भइरहेछ र आज हाम्रो रेडियो सलेसनमा पनि आज लाइभ शोक प्रकट भइरहेछ। र यति भन्दछौँ हामी पोख्रेबुङ एकता परिवार एनजिओबाट घरका परिवारलाई सहने शक्ति दिउस् हाम्रो ईश्वरले र नानीले पनि सानै उमेरमा संसार छोडेर जानुभयो र नानीको आत्माले पनि वैकुण्ठमा बास होस् भन्ने हामी सम्पूर्ण एकता परिवारबाट नानीलाई हामी शोक प्रकट गर्दै हाम्रो नानीलाई हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार। आज 24/1/2025 को दिन हामी पोख्रेबुङ एकता परिवारद्वारा हाम्रा नानी श्रिविक गुरुङ हिजो मात्रै उहाँ बित्नुभयो है। अनि हामी सम्पूर्ण एकता परिवार लगायत सम्पूर्ण पोख्रेबुङवासी नै हामी शोकमा छौँ। अनि देश विदेशमा छरिएको सबै हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी सम्पूर्ण जसले पनि सहयोग गर्नुभयो उहाँहरू पनि शोकमै छन्। हामीले सोसियल मिडियामा देखिरहेको छौँ विभिन्न सङ्घ संस्था, गैरी सङ्घ संस्था, एनजिओ लगायत समाजदेखि लिएर सम्पूर्ण पहाडवासी सबै शोकमा छ है। आज हामी पोख्रेबुङ एकता परिवार पनि एउटा शोक संवेदना गर्न यहाँ भेला भएको थियौँ। अनि हामी चाहन्छौँ कि उहाँको परिवारलाई पनि ईश्वरले सहने शक्ति दियोस् है। भोलिको दिनमा उहाँहरू पनि आफ्नो नानीको याद त आउँछ, तर भगवान्ले उहाँहरूलाई सहने शक्ति दियोस् भन्ने हामी प्रार्थना गर्छौँ। सम्पूर्ण हाम्रो मेम्बर्सहरूले पनि प्रार्थना गर्नुहुन्छ, उहाँहरूलाई प्रार्थनामा राख्नुहुन्छ है। अनि यही भन्दै उहाँ नानीलाई पनि हामी अन्तिम विदाई भोलि आउनेछ है, हामी पनि त्यहाँ सामेल हुने कोसिस गर्छौँ भन्दा हाम्रो शोक प्रकट यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।